आज हामी यो चाहिँ महाकाली नदीको
हेलमेट निकालिदिनु।
किनारामा छौँ।
बिचमा छौँ, बिचमा।
बिचमा छ, यति गहिरो छ, यति।
किनारामा छैन, बिचमा छ।
किनारमा छैन।
हातमा।
टोपी, टोपीले। तिमीलाई बग्न मन छ भने बग, म यति।
अब ऊपर आ जाओ, किनारे जाएंगे।
जाडो भयो यति, यति जाडो।
स्टप गरिदियो।
जाडो।
पानी दिवसका सन्दर्भमा महाकाली नदीको बहुउपयोग गर्ने उद्देश्यले भीमदत्त नगरपालिकाले आज पानी दिवसको आयोजना गर्यो र पानी दिवसको आयोजना गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्यबाट भर्खरै हामीले सम्पन्न गरेका छौँ र महाकाली नदीको बहुउपयोग सिद्धान्तका आधारमा हामीले ऱ्याफ्टिङ जलयात्रा प्रारम्भ गरेका छौँ र खास गरी पर्यटकहरूलाई भित्र्याउनका निम्ति, आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउनका निम्ति भीमदत्त नगरपालिका लामो समयसम्म पूर्वाधारका क्षेत्रमा काम गरिरहेको छ र अब प्रचार प्रसार गर्दै विभिन्न क्षेत्रमा यसको योजनाबद्ध ढङ्गले सबैको सहकार्यबाट पर्यटनको प्रबन्धन विकास गर्नु जरुरी छ। यसका लागि हामीले अब आज ऱ्याफ्टिङ खास गरी जलयात्रा प्रारम्भ गरेका छौँ र निजी क्षेत्र या अरू पनि पर्यटनलाई प्रबन्धन गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्यमा यो क्षेत्रलाई पर्यटनको विकास गर्ने र आय आर्जन र गरिबी न्यूनीकरण गर्ने र रोजगारीसँग जोड्ने कुराको हाम्रो उद्देश्य रहेको सन्दर्भ।
हे हे हे। कर्णाली भेरीको पानी छलछल छल्किँदो, कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो। यो मेरो गीत भएर कर्णाली भेरी भने खास गरेर चाहिँ यो महाकाली हो।
पछाडि बस। जय महाकाली। लाई, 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 लाई। ओहो, ओहो।
आज विश्व पानी दिवसको अवसर पारेर हामीले भीमदत्त नगरपालिका वडा नम्बर 9 खल्ला मसेट्टीमा यो जहाँ आवाज नदिकनै महाकाली बग्छिन् त्यो ठाउँबाट विश्व पानी दिवसको अवसर पारेर जलयात्रा सुरु गरिरहेका छौँ। जसले गर्दा एउटा यो जलयात्राको र यो पानी दिवसको माध्यमबाट यो ठाउँको चौतर्फी विकासको हुनेछ, जसलाई आर्थिक, व्यावसायिक र पर्यटन प्रबन्धकदेखि लिएर धार्मिक सबै खालको विकास यो क्षेत्रको हुनेछ। र त्यसै गरेर आज विभिन्न सङ्घ संस्था र सरोकारवाला सम्पूर्ण निकायहरूको सहयोगमा हामीले यो जलयात्रा सुरु गरिरहेका छौँ।
चलाओ चलाओ, फ्रंट वाले क्या कर रहे हो, चलाओ यार, फ्रंट में चलाओ जरा, आगे से पीछे की तरफ। इतना देर हो गया, दो रैपिड निकाल दिए तुम नहीं पाए।
यहाँहरू सम्पूर्णलाई नमस्कार। आज यो विश्व पानी दिवसको दिन जुन यो खल्लामा सिटीको साइलेन्ट रिभर भन्ने ठाउँमा उद्घाटन गरिएको छ र सँगसँगै ऱ्याफ्टिङ पनि चलाउने र युवाहरूलाई रोजगारीसँग जोड्ने जुन उद्देश्यले हामी भीमदत्त नगरपालिका र निड्स नेपालको साझेदारीमा यो कार्यक्रम चलाइएको छ। यसका लागि यहाँ एकदम महान व्यक्तित्वहरू पनि हुनुहुन्छ। आज हामी 6वटा बोटसँगै ऱ्याफ्टिङ गरी उद्घाटन गरेका छौँ र आगामी दिनमा पनि युवाहरूले केही काम पाउनुहुनेछ, रोजगारी मिल्नेछ उहाँहरूलाई र केही धेरै यो इन्डिया र नेपालको महाकाली नजिकको बस्तीलाई धेरै राहत पुग्नेछ र उहाँहरू एकअर्कासँग समन्वय गरेर अगाडि बढ्नुहुनेछ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका हौँ। हस्, धन्यवाद।
ल ल ल, दोरी खेलौँ दोरी।
तम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सरेनी, जन्मेकै घरको अभाव, छ मलाई तिम्रै अभाव, लेकका फल पाकी जान्न उदासी चैतका महिना, साइका डुल्न्या वनका प्यारा, सम्झी सम्झी जिउ झुरन्छ नधेके या राति सुइना।
ओके, आज विश्व जल दिवस, पानी दिवसको अवसरमा महाकाली नदी नेपालको एउटा सिमाना पूर्वबाट धेरै सुरुवात हुन्छ, पश्चिमबाट जसले एउटा नयाँ सुरुवात गर्न खोजेको छ। महाकाली नदीमा ऱ्याफ्टिङको सुरुवात गर्नका लागि आज विश्व पानी दिवसको अवसरमा भीमदत्त नगरपालिका प्लस विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर यहाँ चाहिँ ऱ्याफ्टिङ भइरहेको छ। मेयरदेखि लिएर उपमेयरदेखि लिएर विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ र यसलाई चाहिँ प्रमोट गर्नका लागि र यसलाई प्रसार गर्नका लागि सामूहिक सञ्जालको यो भिडियो मार्फत तपाईँहरूले विभिन्न माध्यममा सेयर गर्नुभयो। तपाईँहरू भारतमा हुनुहुन्छ, तपाईँहरू बङ्गलादेशमा हुनुहुन्छ, तपाईँहरू दुबई, कतार, मलेसिया अथवा अमेरिकामा हुनुहुन्छ, तर आफ्नो क्षेत्रलाई साथ दिन चाहनुहुन्छ भने यही भिडियोको माध्यमबाट विभिन्न क्षेत्रमा सेयर गरेर अझै स्थानीय तहसम्म चाहिँ यो खबर पुग्नुला भन्नका लागि यो भिडियो बनाएको छ। हामी आशा गर्छौँ अन्तिमसम्म तपाईँले मनोरञ्जन लिनुहुनेछ र यहाँ के के भयो, के के हुँदैछ र तपाईँले निकै सुन्दर दृश्य चाहिँ तपाईँले देख्नुहुनेछ। कट गर न। अच्छा भिडियो बना रहा है, ठीक है? जा रही हो। नहीं नहीं, इधर ही करेंगे ना, उधर नहीं है यार।
होइन, काहीँ बग्छु कि भनेर यो खोलेको छैन, तर यो बग्ने रहेछ कि।
हँ?
जाडो भयो।
एकछिन है, एकछिन है, एकछिन है।
नमस्कार सबैजनालाई। म पहिलोचोटि हो कि पानीको नजिक आएको, नत्र म आगोभन्दा बढी पानीदेखि डराउँछु। यो भएर मात्र, यो लुगा भएर मात्र मलाई अलि आड मिल्यो। यी त्यहाँ खुट्टा जुरा हराइयो, त्यहाँ खुट्टा मात्र छ, अर्को खुट्टा हराइसक्यो मेरो यो पानीमा। अघि हामी बिचमा पनि गयौँ।
साथीहरू पनि हुनुहुन्थ्यो र खास गरी भारतीय पत्रकारदेखि लिएर त्यहाँका व्यवसाय साथीहरू पनि हुनुहुन्थ्यो। नेपालका तर्फबाट पनि धेरै हामी सहभागी रह्यौँ र आपसको यसले एउटा मित्रताको सम्बन्ध पनि यसले विकास गरेको छ। यो सीमा नदी भएको हुनाले दुईटै देशका नागरिकहरूले यस।